आज हाम्रो बुधबारमा प्रकाशित गोरखापत्रको वस्तुगत प्रश्न उत्तरहरू हेरौँ के के छ है। यसमा रहेको छ हाम्रो प्रश्न नम्बर 1 है। प्रश्न नम्बर 1 मा छ, प्रश्न नम्बर भनेको फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ। यसको उत्तर हो एलन मस्क है। फोर्ब्सद्वारा 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूचीमा पर्ने विश्वका धनाढ्य को हुन् त? एलन मस्क हुन्। फोर्ब्सको अनुसार हाल विश्वभर 3028 जना अर्बपति रहेका छन्। त्यस्तै नेपालबाट 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्, 1729औं स्थानमा छन् है। त्यसपछि हामी यो एलन मस्क सुरुमा भयो 1 नम्बरमा, टेस्ला कम्पनी छ उसको, अनि त्यसपछि प्रविधि अन्तरिक्षमा अनि 382 मिलियन भयो होइन। अनि जस्तै तपाईँको प्रश्न नम्बर 2 मा छ, बासु शशि साहित्य सम्मान 2081 बाट सम्मानित स्रष्टा को हुन्? बासु शशि साहित्य सम्मान 2081 बाट सम्मानित स्रष्टा हुन् नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। त्यस्तै हाम्रो 3 नम्बरमा छ, नेपालको दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना भयो भनेको छ। यसको विक्रम सम्वत 2081 चैत 14 र 16 गते, विक्रम सम्वत 2081 चैत 14 र 16 गते हाम्रो के भयो त वैज्ञानिक सम्मेलन भयो नेपालमा, दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन। त्यस्तै 4 नम्बरमा छ, लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025 बाट कसलाई सम्मानित गर्यो? पत्रकार चिरन शर्मा। त्यस्तै 5 नम्बरमा छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा भयो? 2081 चैत 27 गते चाहिँ कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा भयो। त्यस्तै प्रश्न नम्बर 6 मा छ, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ भन्छ। यो चाहिँ खुवालुङ है। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा, धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ, खुवालुङ। त्यस्तै 7 नम्बरमा छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर कृष्ण गौतमलाई उपन्यास ऐदतबाट पद्मश्री साहित्य पुरस्कार 2081 प्रदान गरिएको थियो। दैत ऐदत र बहुलवाद अवस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास मत र मार्ग भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा रामभाव, समानुभूति र ऐक्यबद्धता स्थापना गर्ने विषयमा उक्त उपन्यास लेखिएको थियो भन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 चैत 26 गतेदेखि 27 गतेसम्म लेखा व्यवसायीको चौथो सम्मेलन सम्पन्न भयो। अनि यसको नारा के थियो भन्ने कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ। त्यस्तै कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भए भने प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र चाहिँ निर्वाचित भए। सो निर्वाचन सत्ता गठबन्धन निकट कानुन व्यवसायीले प्यानल नै विजयी भएको थियो। उनले कति मत पाएका थिए भने त 5052 मत पाएका थिए। त्यस्तै महासचिव यो अर्को चाहिँ उनको प्रतिस्पर्धी अधिवक्ता रमण कुमार श्रेष्ठले 2661 मत प्राप्त गरेको र महासचिवमा मिश्रको प्यानलको उम्मेद्वार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला विजयी भएका। बारको 27औं कार्य समितिका लागि विक्रम सम्वत 2081 चैत 23 गते निर्वाचन सम्पन्न भएको थियो। त्यस्तै अब हामी यहाँ जाउँ प्रश्न नम्बर छ हाम्रो 10। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा हैन, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन् भने दिपेन्द्र सिंह ऐरी हुन् है। उनले 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गर्न सफल। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ शून्यमा आउट नहुने वेस्ट इन्डिजका मार्लोन साइमुल्सको रेकर्ड एरीले तोडेका हुन्। एरीको नाममा T20Iमा 6 बलमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि छ। त्यस्तै उनले 9 बलमा अर्धशतक बनाएको रेकर्ड पनि छ है। दिपेन्द्र सिंह एरी हैन, अनि 76 खेलमा 66 इनिङ चाहिँ not out अनि एउटा शतक, 10वटा अर्धशतक लगाएको। त्यस्तै अब नगरकोट क्षेत्रको सांस्कृतिक प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भयो भने विक्रम सम्वत 2082 वैशाख 1 गतेबाट चाहिँ नगरकोट भ्रमण वर्ष सुरु भयो। नगरकोट भ्रमण वर्ष उद्घाटन 82 वैशाख 1 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट भयो। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटन भित्र्याउने लक्ष्य। त्यस्तै जुड शीतल पर्व कहिले मनाइन्छ? जुड शीतल पर्व वैशाख 2 गते मनाइन्छ। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिरो र पानी छ्याप्ने लगाउने गर्दछन्। यस परिवारका श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद लिने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 13 मा छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन् भन्यो भेषबहादुर थापा हुन् है त, भेषबहादुर थापा हुन्। त्यस्तै तपाईको जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन् भन्छ झमक कुमारी घिमिरे हुन् है। त्यस्तै 15 नम्बरमा छ, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो भने अहिले हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह हो नामका गाउँपालिका हुम्ला। देशकै ठुलो गाउँपालिका पनि हो है यो नामका गाउँपालिका। देशकै ठुलो गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषित भएको। लागु औषध प्रयोग गर्नेहरू फेला नपरेको कारणले घोषणा भयो। अब त्यसपछि पनि नहुने गरी है। कहिले त 2081 चैत 27 का दिन लागु औषध मुक्त पालिका घोषणा गरिएको। त्यस्तै बेमेस्टेकको सदस्य नभएका सार्क राष्ट्र को को हुन् भन्यो। बेमेस्टेकको सदस्य नभएका सार्क राष्ट्र भने अफगानिस्तान पनि छैन, पाकिस्तान पनि छैन र मालदिप्स पनि छैन। त्यस्तै सार्क सदस्य नभएका बेमेस्टेक राष्ट्र को को हुन् त? थाइल्यान्ड र म्यानमार हुन्, अरू सार्क सदस्यहरू छन्। त्यस्तै 17 नम्बर छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भन्छ। यो चाहिँ 2021 देखि 2030 सम्मलाई चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा चाहिँ पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा घोषणा गरिएको हो। त्यस्तै 18 नम्बर छ, WWF को आदर्श वाक्य के हो भनेको छ। WWF को आदर्श वाक्य हो for nature for people forever, for nature for people forever हैन। त्यस्तै 19 नम्बरमा छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो भनेको छ। यसको उत्तर हो विक्रम सम्वत 2081 असोज 4 र 5 गते सम्पन्न भयो है। बाल साहित्य महत्त्व उजागर तथा पठन सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यका साथ बाल साहित्य सम्मेलन 81 असोज 4-5। त्यस्तै सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? वैशाख 7 गते चाहिँ जहिले नि के त याक दिवस मनाउने भनेर घोषणा गरेको छ। विक्रम सम्वत 2081 असोज 2 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। वैशाख 7 गतेलाई हामी याक दिवस भनेर भन्छौँ। त्यस्तै राष्ट्र बैङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिएको छ? अहिले चाहिँ आर्थिक वर्ष 2080-81 चाहिँ आधार मानेर हालसम्म 71-72 अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएकोमा अब चाहिँ 80-81 अनुसार हुने, अब अघि चाहिँ 71-72 अनुसार होइन। चालु आर्थिक वर्ष 81-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचाङ्क गणना गरिने बैङ्कले जनाएको छ। 81 असोज 9 मा राष्ट्र बैङ्कको अनुसार अब 525 वस्तु तथा सेवाका आधारमा मूल्य सूचाङ्क गणना गरिनेछ। हालसम्म 496 वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएको। अब 77 जिल्लाबाट मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिनेछ। हालसम्म 50 जिल्ला मात्रै मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिन्थ्यो। ल, आजको यति नै हो है त गोरखापत्रमा प्रकाशित प्रश्नहरू। धन्यवाद।